यो कथा हो हाम्रो समाजको, जसले कमजोरलाई कुल्चिन्छ अनि तागतवरलाई बल प्रदान गर्छ। एउटा गाउँमा उसको सानो परिवार थियो, बाउ आमा छोरा छोरी, भर्खर सानो नै थियो। खुसियाली चारैतिर, घरमा सबै ठिक थियो। बुवा जान्थे काम, मम्मी घरकै काम गर्थ्यो। दिनसँगै उसको छोरा छोरी हुर्कियो। छोरालाई चाहिँ ठुलो बोर्डिङमा पढायो, छोरीलाई चाहिँ भने घरको काम नै लगायो। चुला चौकी दाउरा पात सबै नै गर्थ्यो।
भएन पुरा उसको ती सपना, खुसी त्याग्यो आउने सुखको आसमा। उसको पसिना पानीमा बग्यो, जहाँ थियो ऊ आइपुग्यो त्यहाँ।
धेरै रहर थियो उसलाई स्कुलमा पढ्ने, निर्दय संसारमा अगाडि बढ्ने। तर उसलाई के थाहा उसको सपना टुटी जान्छ। पापी यो समाज छोरी घरमै बस भन्छ, उमेर छैन यत्रो उसको समाजसँग लड्ने। बाबु आमा चुपचाप समाजको कुरा सुन्ने, सबैजना आँखा खोली तमासा हेर्ने। यस्तै हो समाज हाम्रो, कसले टेर्ने। हुन्छ परिवर्तन नम्लो घाम उदाउँछ, जब हाम्रो युवाहरू एक भई अघि आउँछ। यस्तो बालकहरूको जब हात समाउँछ, जब पुरानो कुरालाई डस्टबिनमा फ्याल्छ। ऊ छ अहिले सानो, उसलाई धेरै छैन ज्ञान, सानोदेखि लायो घरेलु काममा ध्यान। जब ठुलो हुँदै जान्छ तब हुन्छ परेसान, शिक्षाको अभावमा कसले पायो सम्मान।
भएन पुरा उसको ती सपना, खुसी त्याग्यो आउने सुखको आसमा। उसको पसिना पानीमा बग्यो, जहाँ थियो ऊ आइपुग्यो त्यहाँ।
उसको बाउलाई थियो छोराको ठुलो भर, यसले नाक राख्छ मेरो भनी थियो ठुलो रहर। छोरा भनी आफ्नो तालमा मस्त थियो, सधैँ झ्याप भई साथीसँग बस्दथ्यो। बाउलाई चाहिँ भने केही थिएन थाहा, सोध्थ्यो उसले मेरो छोरा उहाँ पढ्दै होला, भविष्यको पाठ सिकी अघि बढ्दै होला, आफ्नो जिन्दगीको लागि दुःख गर्दै होला। तर छोरा भने दुःख के हो भुलिसकेछ, आफ्नो बाउआमाको पैसा टन्न मौज गर्दैछ, खालि जुवा खेल्छ भट्टीमा धाउँछ, फोन गरी आमा बाउलाई पैसा माग्छ। आज बाउआमाको सपना उसले बेची खाएछ, ग्याङ बनाइ हिँड्छ दुःख भुलिसकेछ। छोरी भने घरमा एक्लै रुइरहेछ, उसको अधुरो सपना अधुरो रहेछ।
भएन पुरा उसको ती सपना, खुसी त्याग्यो आउने सुखको आसमा। उसको पसिना पानीमा बग्यो, जहाँ थियो ऊ आइपुग्यो त्यहाँ।